तपाईँहरूले अनि के सोचले अब नेपालमै गर्नुपर्छ भन्ने के कस्तो विचारले चाहिँ तपाईँले सोच गर्नुभयो?
होइन, यो मैले धेरै लामो सङ्घर्ष विदेशै मात्र गरेँ होइन। अनि इन्डिया पो गइनँ कि, नेपालमा सेक्युरिटी गार्ड पो गरिनँ कि, कतार पो गइनँ कि, साउदी पो गइनँ कि, मलेसिया पो गइनँ कि, यिनी सबै ठाउँ घुम्दा पनि मेरो अन्तिम सङ्घर्ष भनेको नेपालमै रहेछ। यो कृषि क्रान्ति नै गर्नुपर्ने रहेछ मान्छे जिउनलाई, बाँच्नलाई भनेर चाहिँ मैले यो निर्णय गरेँ।
अच्छा।
अनि त्यो सन्दर्भमा हाम्रो यो कृष्ण आङदेम्बे सोल्टीसँग पहिल्यैदेखि हाम्रो सल्लाह थियो, एउटा मिलेर राम्रो फर्म चलाउँ भन्ने हिसाबले हाम्रो सल्लाह अनुसार चाहिँ यो लाली गुराँस बहुद्देश्य कृषि फार्ममा चाहिँ हामी आबद्ध भएर जोडिएर, दुईजना जोडिएर चाहिँ अहिले सुरु गरेका छौँ।
अच्छा। अच्छा।
अब नतिजा चाहिँ अब के हुन्छ, अब यो फार्महरूमा लगभग 2-3 वर्ष बिना चाहिँ रिजल्ट आउँदैन, राम्रो रिजल्ट आउँदैन होइन।
त्यो ठिकै छ। आउँदैन। ए, त्यसोमा यो तपाईँहरूको पार्टनरसिपमा छ?
हजुर, पार्टनरसिपमा हो।
पार्टनरसिपमा।
अहिले सुँगुर 25-26वटा उत्पादनकै लागि मात्रै छ। अब बिस्तारै यहाँ ब्रोइलर फार्मको लागि हामी ठाउँ, ब्रोइलर फार्मको लागि यहाँ तयारी पार्दैछौँ ठाउँ।
अच्छा, ब्रोइलर नि। अच्छा।
अब लगभग चैत वैशाखमा ब्रोइलर पनि लाउँछौँ होला लगभग।
अच्छा, ब्रोइलर पनि लगाउनु। अच्छा।
अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल लेराज भ्लग। यसमा जोडिनु भएको छैन भने जोडिएर साथ दिनुहोला।